यो क्वेसनमा हेरौँ त, हामीलाई के दिएको छ? एउटा रेसनल फंक्सन दिएको छ, यसको अल पोसिबल एसिम्प्टोट्स निकाल भनेको छ है। अल पोसिबल एसिम्प्टोट्स निकाल भनेको छ। अब यसमा हेरौँ है, माथिको डिग्री कति छ? माथिको डिग्री 2 छ, तलको पनि डिग्री 2 छ। डिग्री सेम अथवा माथिको डिग्री बढी हुनु पर्यो है, अनि बल्ल हामीले स्पेसल मेथड युज गर्न पाउँछौँ, नभए जेनरल मेथडबाट हरिजन्टल र भर्टिकल एसिम्प्टोट आउँछ, स्ल्यान्ट एसिम्प्टोट पोसिबल नै हुँदैन। त्यो हामीले लेक्चर भिडियोमा पनि भनेको थियो। अब यसमा दुइटै चाहिँ नि के अरे सेम डिग्रीको भनेपछि we can use the special method. Special method use गर्ने भए के गर्नु पर्यो त? मैले 2x square minus 3x minus 2 लाई 2 ले यसलाई डिभाइड गर्नु पर्यो। ओके, यसलाई डिभाइड गर्नु पर्यो भनेपछि first term by first term गरे कति आउँछ? यो भनेको 1 बाई 2 आयो। ओके, 1 बाई 2, 1 बाई 2 गर्न साथ यता हेरौँ त, यसले यसलाई मल्टिप्लाई गरौँ कति आउँछ? यसले यसलाई मल्टिप्लाई गर्यो भने कति आउँछ? एक्स स्क्वायर आउँछ ठ्याक्कै। अनि माइनस थ्री एक्सले मल्टिप्लाई गर, minus 3 by 2, minus 3 by 2 x आउँछ। अनि माइनस टूले यसले मल्टिप्लाई गर त माइनस वान आउँछ। ओके, माइनस वान आउँछ भनेपछि हामीले सबट्र्याक्ट गर्ने भए कति आउने भयो त? यसरी प्लस प्लस गरिदियो भने एसेन्डिङ डिसेन्डिङ अर्डरमा लेख्दैछु है मैले, 3 बाई 2 एक्स अनि 1 प्लस 1 2 यस्तो आउने रहेछ। भनेपछि मैले के लेख्न पाएँ त? एक्स स्क्वायर प्लस वान भनेको त 1 बाई 2 कोसियन्ट इन्टु जेले डिभाइड गरेको हो त्यही प्लस यो रिमाइन्डर यसरी लेख्न पाउने भयो है त, यसरी लेख्न पाउने भयो। भनेपछि हामीलाई दिएको फंक्सन कस्तो भयो त? Y equal to fx equal to यो x square plus 1 by 2x square minus 3x minus 2 भयो। यसको भ्यालु लगेर राखिदिउँ त यहाँबाट 1 by 2 2x square minus 3x minus 2 plus 3 by 2x plus 2 अपनमा कति छ? 2x square minus 3x minus 2 छ है, यस्तो छ। अब के गरिदिउँ त? यसले डिभाइड गरेर हेर्ने भए कति आउँछ? यो भनेको y equal to fx equal to कति भयो त? यो 1 by 2 plus 3 by 2 x plus 2 upon 2x square minus 3x minus 2 हुने भयो। ओके, यस्तो हुने भयो। अब यो टर्मले के दिन्छ त? यो टर्म यहाँ हेरौँ त, कन्स्ट्यान्ट पोलिनोमियल छ है, कन्स्ट्यान्ट पोलिनोमियल। यो के छ यहाँ? कन्स्ट्यान्ट पोलिनोमियल, कन्स्ट्यान्ट पोलिनोमियल छ। कन्स्ट्यान्ट पोलिनोमियल भनेपछि y equal to 1 by 2 is horizontal asymptote, horizontal asymptote हुने भयो। अनि के नहुने भयो त यसमा? हरिजन्टल आएपछि स्ल्यान्ट आउँदैन। मैले सबैमा भने होइन, यस्तो खाले रेसनल फंक्सनमा मात्रै यसमा स्ल्यान्ट एसिम्प्टोट चाहिँ आउँदैन। बुझ्यो? यस्तो भयो। अब यसको के गर्ने त हामीले? यसको के गर्ने त हामीले? यसको हामीले भर्टिकल एसिम्प्टोट निकाल्यौँ भने, यदि यसको भर्टिकल एसिम्प्टोट निकाल्यौँ भने हामीले के गर्नु मिल्छ त? के गर्नु मिल्छ? हामीले यसको भर्टिकल एसिम्प्टोट नै यसको भर्टिकल एसिम्प्टोट हो भनेर भन्न मिल्छ, हो कि होइन? अब यसको लागि हेरौँ त, भर्टिकल एसिम्प्टोटको लागि के गर्नु पर्यो त? मैले अब डिनोमिनेटर इक्वल टु 0 गर्नु पर्यो। डिनोमिनेटर इक्वल टु 0 गर्यो भने कति हुन्छ? 2x square minus 3x minus 2 equal to 0। यो भनेको 2x square product 4 अनि difference 3, 4x plus x minus 2 equal to 0, 2x x minus 2 plus 1 x minus 2 equal to 0। यहाँबाट के आयो त?
2x plus 1 अनि x minus 2 equal to 0 भनेपछि कति कति लिनु पर्यो त? अब हामीले x equal to minus half लिने होला एउटा, अर्को x equal to 2 लिने होला। भर्टिकल एसिम्प्टोट भइहाले यिनीहरूमध्ये एउटा हुन्छ है, यो दुईटा मध्ये एउटा हुन्छ। हाम्रो प्रब्लमको लागि चाहिँ कम्तीमा यो दुईटा मध्ये एउटा हुन्छ। अब के गरिदिउँ त? Limit x tends to 2 from plus गरिदिउँ। यो के थियो त यहाँ खै? 3 by 2 x plus 2 थियो यहाँ, अपन के थियो यहाँ? अनि यसलाई डिनोमिनेटरमा यो थियो भनेपछि यसलाई मैले फ्याक्टर गरेर यसरी लेख्न मिल्छ, हो कि होइन? 2x plus 1 x minus 2, यसरी यो लेखिदिएँ। अब 2 ले 0 दिने भनेको माथि हेरौँ त, माथि 0 दिँदैन, यसलाई पनि 0 दिँदैन। 0 नदिनेहरू जति जम्मैलाई के गरिदिउँ? न्युमरेटरमा राखिदिउँ। अथवा यो फ्याक्टराइज नगरिकन पनि, फ्याक्टराइज नगरिकन क्वाड्रेटिकको ग्राफ बनाएर गर्दा नै हुन्छ। अब के अरे, लिमिट मात्र निकाल्नको लागि क्वेसन दिँदाखेरि चाहिँ के भयो त? लिमिट मात्र दियो, क्वेसनले लिमिट मात्र निकाल्नलाई भन्यो भने त्यसमा फ्याक्टराइज गर्न मिलेन भने चाहिँ हुन्छ, जस्तो दिएँ त्यही फर्ममा गरेको थिएँ। अब यहाँ त के अरे नेसेसरी नै भयो फ्याक्टराइज गर्ने, त्यही भएर मैले फ्याक्टर नै युज गरिदिएँ है। अब यहाँ के गर्न मिल्छ त? 3 by 2 x plus 2 upon 2x plus 1 गरिदिउँ, divided by x minus 2। माथिको फङ्सन हेरौँ त, माथिको फङ्सन not equal to 0 छ, तलको फङ्सन 0 छ। अनि माथिको फङ्सनमा लिमिट कति आउँछ? 3 by 2 into 2 plus 2 upon 2 into 2 plus 1। यो भनेको काट्यो, यो 5 अपन 5 भनेको यो 1 आयो। माथिको limit, limit of numerator, limit of numerator भनेको यति आयो। यो कति हो त? यो पोजिटिभ लिमिट आयो। अब लिमिट अफ डिनोमिनेटर 0 हो, त्यो कसरी 0 हुन्छ भनेर थाहा पाउनलाई के गर्नु पर्यो त? अब हामीले ग्राफ अफ डिनोमिनेटर बनाएर हेर्नु पर्यो। Graph of denominator भनेको y equal to 5x equal to कति त? X minus 2 को ग्राफ बनाएर हेर्नु पर्यो है। यो भनेको कस्तो त? यस्तो होला। X 0 राखिदिउँ, y minus 2 हुन्छ, अनि y 0 राखिदिउँ, x equal to 2 हुन्छ। यसरी केही जाने भयो, लाइन यस्तो हुन्छ होला, लाइन यस्तो भयो। यो 0 कमा माइनस 2, यो 2 कमा 0, ओके, यस्तो भयो। यो चाहिँ हाम्रो डिनोमिनेटरको ग्राफ चाहिँ यस्तो भयो है। अब हामीले के गर्ने त? हामीले 2 को नजिक ल्याइरहेको थियौँ कि होइन? x लाई 2 को नजिक ल्याउँदाखेरि यो डिनोमिनेटर 0 को नजिक कसरी गइरहेछ त? यसरी माथिबाट 0 को नजिक गइरहेछ। माथिबाट 0 को नजिक गइरहेछ भनेपछि के गर्नु पर्यो त? के बुझ्नु पर्यो त हामीले? यसरी गइरहेछ भनेपछि यो डिनोमिनेटर टेन्ड्स टु 0 त हो, but from plus as x tends to 2 from plus। त्यही भएर यहाँ कति आयो त? यहाँ पोजिटिभ आयो। त्यही भएर यो लिमिट चाहिँ कति हुने भयो? पोजिटिभ बाई पोजिटिभ भनेको प्लस इन्फिनिटी। भनेपछि हामीलाई के थाहा भयो त? X equal to 2 is a vertical asymptote, is a vertical asymptote है त। यो थाहा भयो होला, x equal to 2 भनेको यसको भर्टिकल एसिम्प्टोट हुने रहेछ। यसरी नै अब कुन बाँकी थियो? -1 by 2, -1 by 2, -1 by 2 आएको कहाँबाट त? यहाँबाट आएको थियो होला, हो कि होइन? Limit x tends to -1 by 2 from plus गरौँ, मिलेन भने अर्कोचोटि फेरि अर्को गरौँला। 3 by 2 x plus 2 upon यो 2x plus 1 अनि x minus 2 थियो होला। यो भनेको limit x tends to -1 by 2 from plus 3 by 2 x plus 2।
यसले त जेरो दिएको होइन, यसले मात्र जेरो दिएको हो, त्यही भएर यो मैले माथि नै लगिदिएँ, जेरो दिने पार्टलाई चाहिँ मैले तल राखिदिएँ यसरी है त। माथि कस्तो आउँछ त हेरौँ त, कस्तो तल गएको, माथिको लिमिट अफ the न्युमरेटर कति आउँछ? लिमिट अफ the न्युमरेटर भनेको कति आउँछ? लिमिट अफ the न्युमरेटर भनेको कति आउँछ? यो भनेको limit x tends to minus 1 by 2 from plus 3 by 2 x plus 2 upon x minus 2, यो भनेको 3 by 2 into minus 1 by 2 plus 2 upon minus 1 by 2 plus a minus 2 है। 2 minus 3 by 4 यो पोजिटिभ आउँछ, यो जिरो त आउँदैन यो, किन माथिको पोजिटिभ भयो तलको नेगेटिभ भयो भनेपछि हाम्रो यहाँ के आइरहेछ त, यो नेगेटिभ लिमिट आयो। अब डिनोमिनेटरको लिमिट जिरो हो, लिमिट अफ डिनोमिनेटर जिरो हो। जेरोमा डाइरेक्सन के भनेर थाहा पाउनलाई के गर्नु पर्यो त, ग्राफ अफ the denominator पत्ता लगाउनु पर्यो। ग्राफ अफ डिनोमिनेटर भनेको y equal to psi x equal to 2x plus 1 को ग्राफ बनाउनु पर्यो है त। यो भयो। हामीसँग अहिलेसम्म के छ? नन जिरो बाई जिरो भयो फर्म, हो कि होइन? यो फर्म भयो। यहाँको लिमिट मसँग नेगेटिभ छ। अब यसमा हेरौँ त, x को भ्यालु 0 राखिदिउँ, y को भ्यालु 1, अनि y को भ्यालु 0 राखिदिउँ, x को भ्यालु हाफ, सरी माइनस हाफ भनेपछि यो लाइन यसरी जाने भयो, line something like this, okay, line अलिकति यसरी जाने भयो भनेपछि यो माइनस हाफ 0 भयो, यो 0 1 भयो। हामी यसरी जान्छौँ भने हाइट कसरी आइरहेछ त? यसरी आइरहेछ, हाइट यसरी आइरहेछ। यसरी आउनुको मतलब के हो त? Denominator tends to 0 from plus as x tends to minus half from plus है, यो भयो। भनेपछि यहाँ कति आयो त? यहाँ भनेको यो नेगेटिभ नै, एकछिन एकछिन, यो पोजिटिभ आयो, हो कि होइन? पोजिटिभली जेरोको नजिक गइरहेछ, साइन उल्टो भयो भनेपछि हामीले के भन्न पायो त यहाँ? यसको लिमिट माइनस इन्फिनिटी भनेर भन्नु पर्यो। ओके, यस्तो भयो। भनेपछि x equal to minus 1 by 2 पनि के भयो त? Is a vertical asymptote, is a vertical asymptote भनेर भन्नु पर्यो। कुरो बुझ्यो नि है? अब यसपछि के भयो त? यहाँ हेरौँ त, हरिजेन्टल कति आयो? हरिजेन्टल हाम्रो कति आयो त यसमा? Y equal to half भन्ने आयो कि कति आयो थियो? हरिजेन्टल खै त? Horizontal y equal to half आएको थियो। भर्टिकल कुन कुन आयो त? भर्टिकल भनेको x equal to 2 र x equal to minus half आएको हो। अनि स्ल्यान्ट एसिम्प्टोट चाहिँ कति आयो त? स्ल्यान्ट एसिम्प्टोट चाहिँ एउटा पनि आएन है त। अल पोसिबल एसिम्प्टोट्स भनेको यस्तो भयो। ओके, ल यसको लागि यति नै भयो। बाँकी प्रब्लम एउटा प्रब्लमको लागि सेपरेट भिडियो बनाइदिन्छु हैन, वान प्रब्लम पर भिडियो गरेर गरिदिन्छु है। यो चाहिँ यति नै भयो। Thank you very much.